माननीय श्री सरोज शर्मा, मान्यज्यूको समय 6 मिनेट। यसपछि माननीय श्री गीता छेत्री।
सम्माननीय सभामुख महोदयज्यू, आर्थिक वर्ष 2074-75 को बजेटमा सहकारी तथा गरिबी निवारणबारे केही विषयवस्तुमा व्यवस्थापिका संसदको ध्यान आकर्षण गर्न चाहन्छु। गरिबी नेपालको लागि एक प्रमुख आर्थिक सवाल र स्थायी समस्या रहे पनि यसको निवारण चुनावी नारा र बजेटको हरफमा मात्र सीमित हुनु दुर्भाग्यपूर्ण रहेको छ। गरिब जनतालाई प्रत्यक्ष लाभ पुर्याउन नसक्दा उनीहरूको राजनीतिक पार्टी र नेतालाई हेर्ने दृष्टिकोण क्रमशः नकारात्मक हुँदै गएको छ। देशको हरेक गाउँ, नगर, टोल र बस्तीहरूमा व्यापक रूपमा छरिएका सहकारी संस्थाहरूले उठाएको रकम गरिबी कम हुने परियोजनाहरूमा लगानी गर्ने संस्थागत व्यवस्था आवश्यक रहेको छ र सहकारीको रकम हिनामिना र ठगी रोक्न सरकार अर्थात् मन्त्रालयको ध्यान जानु जरुरी छ। गरिबमाथि राजनीतिक नगरौँ र उनीहरूलाई आश्वासनको भरिया मात्र नबनाऊ भन्ने अनुरोध गर्दछु। मधेस, पहाड, तराई र हिमाल जहाँ रहेको गरिब भए पनि सरकारी बजेटले उनीहरूको जीवन स्तर उठाउन सरकारको प्राथमिकताको साथसाथै प्रभावकारी कार्यान्वयन सुनिश्चित भन्ने धारणा समेत यस सम्मानित सदनमा राख्न चाहन्छु र गरिबीको दर उच्च राख्नको लागि रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई जस्ताहरू र साथै सिप विकास कार्यक्रमहरू सञ्चालन गरी पुर्याउन अत्यन्त जरुरी ठान्दछु। सम्मानीय सभामुख महोदय, आम जनताको एक प्रमुख र आधारभूत आवश्यकता स्वास्थ्यको बारेमा पनि निम्नानुसार व्यवस्थापन गरिनु सरकारको योजना र कार्यक्रम गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। स्वास्थ्य बिमालाई देशभर एकसाथ लागू गरियोस्। औषधिको उत्पादनमा क्रमिक रूपमा केही वर्षभित्रै आत्मनिर्भर बन्न सरकारले ठोस कार्यक्रम ल्याउनुपर्छ। ठुला राजनीतिक नेताहरू सामान्य रोगको उपचार गर्न विदेश धाइरहेको समाचार बारम्बार आइरहेको हुँदा साधारण जनतालाई स्वास्थ्य सेवाप्रति भरोसा जाग्न सकेन र यसतर्फ डाक्टरहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ। क्यान्सर, मुटु, मृगौला र कलेजोको निःशुल्क उपचार सम्बन्धी सरकारी व्यवस्था हरेक स्थानीय तहमा गराइने कुरामा स्वास्थ्य मन्त्रालयको ध्यान जाओस्। स्वास्थ्य सेवा अन्तर्गतको चालु साधारण खर्चभन्दा पुँजीगत खर्चको अनुपात धेरै बढी हुनु आवश्यक छ। निजी अस्पताल र नर्सिङ होमको चर्को शुल्क तिर्न तयार हुने तर सरकारी अस्पतालको निःशुल्क वा सहुलियत व्यवस्था गर्ने अवस्था किन भइरहेको छ? यसबारे सरकारले अनुसन्धान गरोस्। स्वास्थ्य मन्त्रालयको सञ्चालन र सुधारबारे यस अधिका कदमहरूलाई थप गति दिई आवश्यक स्वास्थ्य सुविधा हरेक नागरिकलाई पुर्याउने जिम्मेवारी प्रभावकारी रूपमा निभाउनु पर्दछ। धन्यवाद।